मोबाइल पनि नलिकन हिँड्छ यार गोरुले। कस्तो गु हो कि त्यो मान्छे भने, मोबाइल त लिएर हिँड्नुपर्छ नि यार। यो आँखा हेर्नु न, लट्ठ भएको छ यार। लाइक त्यो शाहरुख खानको एउटा फोटो छ नि होइन, कालो। हेलो दोस्तो, good morning and welcome to my new vlog. सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा। I hope सबैजना संसारमै फिट एन्ड फाइन त हुनुहुन्छ होला होइन। म पनि एकदम ठिकै छु गाइस, तर अलिक खोके जस्तो लागिरहेको छ क्या मलाई। अनि हिजोको स्पेन भर्सेस त कम्बोडिया हो कि के अरे नाम, सिभिपी हो कि के हो, मैले अलिक कम यहाँ राखिदिन्छु होइन। ए भगवान्, गोलकिपरलाई त मान्नै पर्छ। 40 वर्ष उमेर भएको गोलकिपरलाई स्पेनको त्यत्रो राम्रो राम्रो गोल हान्न थालेको बल रोकिदियो कि। लास्टै नोइज आउँछ होइन, बाटोतिर हिँड्ने गाडीहरू हिँड्दैछ। अब यहाँ ल्यापटपमा आफ्नो भ्लग हेर्दै भात खाँदै गरौँ यता guys. Let's go and eat the भात। अनि गाइज एज युजल गर्मी जो छ होइन, घाम पनि एकदम मजाले लाग्छ। हिजो साँझ नि लाइन गएको थियो क्या होइन, र यसो गएर आयो जस्तो चाहिँ लाग्यो कि थिएन, लाइन चाहिँ होइन गयो जो क्या सायद। अनि आज चाहिँ साँझ म्याच छैन, भोलि चाहिँ बिहान अर्जेन्टिनाको छ, साँझ पोर्चुगलको छ 12 बजे, 6 बजे अर्जेन्टिनाको, फ्रान्सको छ 12 बजे नि 9 कि कति बजे चाहिँ फेरि पोर्चुगलको छ। आजको भोलिको चाहिँ मजा आउँछ गाइज हेर्न। अहिले यहाँ थाल झिक्न आएको, घुमिरहेको छु यार भिडियो। यो थाल सम्झिँदा नि होइन मलाई सिआइडीको याद आउँछ कि। यो कस्तो वाला एपिसोड थियो भने नि होइन, यस्तैमा हड्डी लुकाएर ट्रान्सफर गरेको देखाएको थियो कि सिआइडी एपिसोड। को कोले हेर्नु भएको छ, हेरेकोलाई याद होला होइन, मलाई चाहिँ याद हुन्छ जहिले यो पिक्चर मलाई सिआइडीको याद आउँछ कि, सधैँ सिआइडीको याद आउँछ कि। ओके दोस्तो, दाल भात मोटा भएर भातको थोरै लिन्छु, यति त खानु पऱ्यो कि नि, 2 बजीसम्म त टिक्नु पऱ्यो होइन, 2 बजे बल्ल नास्ता खान्छु मैले। अब यहाँ तारक मेहता अनि हेर्दै भात खाने अघि नै ब्लग पनि अहिले तारक मेहता हेरौँ ल। आफू चाहिँ आइयो यहाँ, फाइनली आइयो गाइज। अनि लाइसेन्स पनि आयो होला भनेर चाहिँ यातायातमा गएको, त्यहाँ चाहिँ अझै आएर हिँड्छ। नागरिक एपमा चाहिँ प्रिन्ट भयो, त्यो चाहिँ गएर बुझ्न सक्नुहुन्छ आफ्नो नजिकको कार्यालयमा भनेको थियो। गएको आज नि पिच गरेर हिँड्छ। अनि के अपिल गर्न चाहन्छु भने नि म यार, यातायातको पछाडिको बाटो छ नि खोलाको साइडको, त्यो पिच गर्नु पऱ्यो क्या, त्यही उफार्छ यार त्यो बाटोले, लास्ट उफारो क्या। बल्ल बल्ल मुला पहाड गयो जस्तो फिल भयो मलाई यार। यहाँ पनि सामान छैन, यहाँ फेरि ट्युब आउँदैछ गाइज। अब ट्युब आज आउँछ कि भोलि आउँछ, यता पनि सब मिलाउनु पर्छ जस्तो लथालिङ्ग छ यार। पत्नी बिर्सेको फेरि एउटा 40 वर्षको गोलकिपरले त्यस्तो गर्छ यार किपिङ पनि, मा कसम औडा वे यार, रौनी गरायो के अरे स्पेनलाई त। आज चाहिँ झाडु पोछा पुरै लगाएर भ्याइसक्यो, अनि त्यसपछि बल्ल भ्लग स्टार्ट गरेको के। त्यहाँ अगरबत्ती पनि बाल्दै, आज लाइन पनि छैन गाइज फाइनल्ली। अनि बाहिर शीतल पनि छ आज त। उयो रे पानी पर्दा त झन् बवाल हुन्थ्यो क्या, पर्छ कि नै फेरि मात्र होइन, अब यता मात्र होइन, यता हाम्रो घरतिर पनि पर्न पऱ्यो के, बल्ल मजा आउँछ। आज 2 गते गाइज, 1 2 3, 3 दिनपछि ब्राजिलको र हाइतीको म्याच, हाइती हो कि हाइतीको गएँ। अनि फेरि के भन्छ लाइसेन्स कहिले आउँछ त नि, अब मेरो आज नआएको भए भने साउनको पछितिर या साउनको लास्टतिर नोटिस हेरेर आउनु होला भन्नुभएको छ। अब हेरौँ, अझ 1 महिना वेट गरौँ। फाइनल गाइज आएँ ब्याक है त। अब कपडा खोलौँ, बिस्कुट ल्याएको छु, बिस्कुट र चिया खामे त अरे भोक लाग्छ यार, 4वटा रोटी खाएको खानालाई, तर उत्तिखेर पच्छ कि यार मेरो के हो र भने जाडोमा खाए जस्तै भएछ कि मेरो आजकल। हुन त इलास्टिक जस्तो छ कि मेरो बुढी, थोरै खाएर हुँदैन। त्यही गाइज। अनि हामी केटाहरू भएर जिम जाने भनेको शिशिरले अब उता डुल्न गयो कि सोध्न गयो जाला गएँ भनेको, मैले चाहिँ यहाँ फेरि दुब्लाउनेर यहाँ चिया खाँदैछु कि म फेरि अजिब हो कि मान्छे यार। बिस्कुट पनि ल्याएको छु कि बिस्कुट पनि खाउँला। मोटा भाइले हिजो कप खाने थियो, दिनको एकचोटि मात्र 1 कप खान्छु चिया भनेको, अहिले चाहिँ 2 कप खाँदैछु कि। सही हो मुला साग म चाहिँ अब यति कपको हो कि फेरि खाने त्योभन्दा धेरै पनि होइन, यति कपको 1 कप खाए पुग्छ। ए दुध जम्मा भएछ यार, अनि यहाँ जम्मा भएको दुध पनि यसरी हालिदिन्छु कि मैले। लगाइछ यति फेरि सबै मलाई होइन मम्मीलाई पनि हो आज बार्ता आफूले लिएर आउने भनेको, फेरि मैले ल्याएको आँप फेरि यहाँ चित्त बुझ्दैन कि 100 रुपियाँको ल्याए पनि यति महँगो भएको छ। मेरो शरीर अचम्मको छ कि यार, मैले धेरै खान्न होइन, पानी पनि आएन, यस्तो चिसो पानी खान मन लाग्छ नि यार, पानी पनि छैन कि मुला साग। अनि यो फ्रिजमा राखेको पानी पनि भ्याइसकेको छ क्या, पुरा यस्तो पानी तिर्खा लाग्छ नि, यो खाने भनेको यो पनि तातो छ कि खाने मन लागेन कि चिसो खानु मन लाग्छ मलाई यार। एउटा पानी मलाई हिजो पनि छैन आज पनि छैन र प्याक। अब पङ्खा चलाउँ भने यहाँ पुरै निक्लिन्छ होइन। खाँदै खाँदै यार मुला साग, त्यही पनि म हरेक दुब्ला छु कि बिहानमा भात यति खान्छु, चिया खान्छु, पसिनाले पुरै बगाइदिन्छ। फेरि चिया खाएर पनि मोटाएको के भन्ने, पहिला घर बस्दा पनि चिया टन्नै खान्थेँ र मोटाउँथेँ, घर बस्दा चाहिँ खेलिन्थ्यो हामी ब्याडमिन्टन, तर अहिले चाहिँ खेलिन्न होइन, नेट पनि छैन ब्याडमिन्टन खेल्ने। अनि त्यो ब्याडमिन्टन खेल्ने ठाउँमा पनि पुरै उक्के खाएको, अनि त्यही भएर त्यहाँ अलिक रिक्स हुन्छ कि लुटिन्छ कि भन्ने डर छ। केटाहरूले खेलौँ भन्ने खालको हेरौँ कहिले हुन्छ खेल्ने छ भने खेलियो, नत्र सानो पाउँदैन। मोटा आगे यार, टेन्सन लाग्यो कि मोटा छु मोटा छु भन्छु, खाना फेरि छोड्ने होइन हौ मैले। हात दुख्छ कि यति टाढा गर्दा यार, यस्तो गर्दा बरु अलि आनन्द आउँछ, यस्तो गर्दा अलि फुल पनि देखिन्छ। खास यसरी गराउने भन्छन् के अरे। अघि नै क्यामेरा तल थियो, मतलब मास्तिर थियो, अहिले चाहिँ तलतिरबाट क्यामेरा गराएको छु। कुन एङ्गलमा राम्रो देखिन्छ कि यो एङ्गलमा राम्रो देखिन्छ कि होइन, क्यामेरा तलतिरपट्टि छ वा मास्तिरपट्टि हो कि यो एङ्गलमा राम्रो देखिन्छ? एउटै त हो कि होइन र? ठिकै छ यार, जताबाट पनि एउटै रहेछ। मेरो भाषामा चिया चाहिँ खिल्टिसक्यो क्या, अब एकचोटि उमाल्दिउँ त्यसपछि मजाले भइहाल्छ। लाक्क उमालेको उमालेको मिठो हुने कि त्यो दुधमा पानी हालेर खाए जस्तै फिल हुन्छ कि। खाएपछि अलि राम्रो खाउँछु होइन, ग्यास पनि आधी चाहिँ भिगिसकेको छ यार। युद्ध त रोक्यो भन्छ नि, तर युद्ध रोक्यो भने पिकअप लिनलाई टाइम लाग्छ। जति सामान मगाइन्छ त्यसको 10-15% घट्ने हो। र 100 रुपियाँमा पाइने सामान अब अहिले 200 भएछ भने त्यही धेरै भयो 150सम्म आउने हो, 150 पनि मुस्किल छ। रेडी भयो होइन गाइज, मैले चाहिँ 8 मिनट 10 मिनटको भ्लग राख्थेँ नि, अब मैले 15-20 मिनटको राख्नु पऱ्यो कि। चाहिँ दिनको 4वटा मोबाइलबाट हेरेर भयो भने वाच टाइम बढ्छ नि त, त्यही भएर के। अब त्यहाँ ल्यापटप हेर्दै चिया खादिएँ है त। चिया खानुभन्दा पहिला यार बत्ती बाले छैन क्या हो, मलाई फेरि यहाँ मासतिर यो टिनले गर्दा मलाई यार बत्ती बाल्न आउनै मन लाग्दैन कि, पुरा हुन्छ यार तिनमा। आज बरु शीतल छ त, उही शीतल छ है आज त, भगवान् के जादु चलाइदिनु भयो क्या हो यहाँ, शीतल छ त भगवान्। आज बत्ती बाल्नुहुन्छ कि नि आज? आज पनि दिनु भएन बाल्नलाई देउता, कमिला देउताहरूले ल्याङ गर्नुहुन्थ्यो कि उहाँहरूले नि बत्ती बाल्नु। आज धन्न रेडी रहेछ तर तेल बिना। के दोस्तो बत्ती बालियो सधैँ भन्छु, त्यही पनि फेरि भनौँ केटाहरू आज नै डुल्न जाम्ला भनेको मुलासागहरू पहिले गइसकेछन् के, फेरि फर्केर आएको त सामान भ्याउँछ नि त्यसपछि जाम्ला। हरेक गर्मी भयो त अहिले त। ओके गाइज, यो चाहिँ कुन बिस्कुट कमेन्ट गरिदिनु, नत्र भने यो चाहिँ यो कोको क्रन्च लेखेको छ। अब यो बिस्कुट यहाँ डोब्ने, अझ युट्युब त चला होइन, पहिले यो डोबौँ न होइन, त्यसपछि। कति देखाउने र खाएको यार, त्यही भएर। आजकल गाइज छैन, म यता फिस्टलाई बोलाउन आएको, मलाई फोन गरेको उठाउँदा नि उठाउनु, भोलि एउटा इक्जाम छ भन्दै थियो के अरे, सायद पढ्दै होला यार। मोबाइल आफ्नोमा देखाउने कि क्यामेरा यता तल हेर्ने यार, भ्लग पनि गराउनु पऱ्यो। चप्पल हेर्छु ढोका खुल्लै छ नि, पक्कै छैन यहाँ, ढुक्क दिन्छु म, छैन। साला मोबाइल पनि नलिकन हिँड्छ यार गोरुले, कस्तो गु हो कि त्यो मान्छे भने, मोबाइल त लिएर हिँड्नुपर्छ नि यार। लौरो दाउरा चाहिँ यहाँ मलाई साँप चाहिँ मानिरहेको छु, डर लाग्छ कि यस्तो झाडी खान त के चाहिँ। आज त लाइन त छ होइन छनलाई, तर बाहिर त हरियो शीतल छ त, भित्र पङ्खा चलाएर बस्नुभन्दा त बरु बाहिर पङ्खा राखेर भित्र सुत्नु बरु सजिलो होला क्या। अब पछाडिबाट चिसो हावा आएछ नि, आफूलाई चिसो हावा आउँछ नि त, त्यही भएर क्या। अब भित्र तातो छ, पङ्खा चल्छ झन् तातो फाल्छ, मतलबै हुँदैन, बाहिर बरु आनन्द छ। यताबाट पनि आएछ, यताबाट पनि आएको, एकदम बिन्दास। अनि आज राति फ्रान्स र सेनेगलको रहेछ, एकदम मजा आउँछ कि त्यो पनि। यो आँखा हेर्नु न, लट्ठ भएको छ यार, जस्ट लाइक त्यो शाहरुख खानको एउटा फोटो छ नि होइन, कालो भएको, त्यस्तै भएको छ कि सिचुएसन राइट now. गेम पनि हेर्न मन लाग्यो, निन्द्रा पुगे छैन। गाउँको अध्यक्ष कस्तो हो र मुला साग यार, यहाँ चोकको लाइट पनि बले होइन, अझैसम्म घर आएनन् यार। जहाँ कत्थर बल्छ कत्थर के हुन्छ, यहाँको बले छैन होइन। अनि धन्न यहाँको चाहिँ बले रहेछ। ऊ कुकुर हिँडे भौ भौ, ऊ बलो अहिले फेरि औडा छ कि झिमिक झिमिक गर्छ बे रातभरि यार। ए डग भाइ देखे होइन होला नि क्यामेरामा। अन्त अब यो भ्लग मेरो यहाँ गाउँको अध्यक्षले हेर्छन् हेर्दैनन् थाहा भएन, भन्नलाई त भनेको अरे क्या, त्यही पनि अझैसम्म चेन्ज पनि गर्दै होइनन्। अब चलिरहेछ भन्ने गरे नेपालमा त यार होइन र। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। कोकले म्याच हेर्नुभयो फ्रान्स र सेनेगल, अनि 6 बजी उठेर अर्जेन्टिना र जोर्डनको हो कि कसको छ, अनि साँझ चाहिँ पोर्चुगल भर्सेस कसको छ, को कोले हेर्नुभयो कमेन्ट गरिदिनु होला, मैले चाहिँ हेर्छु। Bye bye tata, see you next vlog. अनि भोलि दिनभरि निन्द्रा लाग्छ यस्तो।